2570औं बुद्ध जयन्तीको अवसरमा कपिलवस्तु स्थित एक बालगृहमा आश्रित बालबालिकालाई सहयोग सामग्री वितरण तथा भोजन कार्यक्रम आयोजना गरिएको छ। प्राचीन कपिलवस्तु बचत समूह सिद्धार्थ टोल तौलिहवाको आयोजनामा सम्पन्न कार्यक्रममा बालगृहमा रहेका 32 जना असहाय बालबालिकालाई ब्याग, खेलकुद तथा स्टेसनरी सामग्री, झुल लगायतका सामग्री वितरण गर्नुका साथै भोजन पनि गराइएको हो। कार्यक्रममा नगर प्रमुख सुदीप पौडेलले बुद्धका उपदेशलाई व्यवहारमा उतार्दै मानव सेवामा अग्रसर हुनु आजको आवश्यकता भएको बताउनुभयो। लुम्बिनी विकास कोषका पूर्व कार्यकारिणी सदस्य राजेश गेवालीले असहाय तथा विपन्न बालबालिकाको संरक्षणमा सामाजिक सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। मानव अधिकारकर्मी रविन्द्रनाथ ठाकुरले प्रत्येक बालबालिकाको अधिकार सुनिश्चित गर्नु सबैको साझा दायित्व भएको उल्लेख गर्नुभयो। नेपाल भारत मैत्री सङ्घ, रोयल थाई मोनेस्ट्री लुम्बिनी, लुम्बिनी स्वर्णभूमि फाउन्डेसन नेपालबाट थाई कपिलवस्तु निग्रोधराम नेपाल, सारीपुत्र फाउन्डेसन तथा नेपाल अवरुद्ध रोग निवारण संस्थाको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। समूहकी अध्यक्ष अञ्जना खत्री गेवालीको अध्यक्षता तथा टीका भट्टराई जोशीको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा साहित्यकार हरिराज शर्मा, समाजसेवी गुणाखर गैरे लगायतको सहभागिता रहेको थियो। कार्यक्रम सञ्चालन नम्रता ठाकुर अधिकारीले गर्नुभएको हो।